Hello everyone, good morning. हजुर सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यति बिहान नै भइरहेको छ। अनि त्यहाँदेखि अब आज त त्यही हो, लक्ष्मी पूजाको दिन आज। अनि त्यहाँदेखि अब लक्ष्मी पूजाहरू गरिन्छ। कति थाकिरहेको छौँ अब घरको काम नै, थकान बेसी छ। नसुतेको कति रात भयो, टाइममा नसुतेको दिवालीको कामले गर्दाखेरि। अनि त्यहाँदेखि आसाम पनि गएको थियौँ सपिङ गर्नुलाई, रातारात आएर रातारात अब लक्ष्मी पूजाको तयारीहरू गर्नुपर्ने छ आज त। अनि त्यहाँदेखि अब त्यही हुन्छ, सरसफाइ त सकेको, अब फुलहरू लगाउने लाइटहरू लगाउनेहरू पनि सक्यौँ। अनि भाइ पनि आउनुभएको छ, सिसमको पापा भाइ, हामी सपरिवार। अब बहिनीहरू चाहिँ हुनुहुन्न अहिले, बहिनी र ताइमी चाहिँ छैन अहिले। हामी भएर अब लक्ष्मी पूजा गर्दैछौँ। अब आजको म थोरै थोरै क्लिप्सहरू म देखाउँछु। अब सबै काम घरमा अब यताउति सबै हेर्नुपर्ने हुन्छ नि त, त्यही भएर मोबाइलै म त यताउति पनि गर्नु भ्याउँदिनँ। अन्तखेरि भ्याएको बेला चाहिँ म अलिअलि क्लिपहरू लगाउँछु। अनि त्यहाँदेखि आज लक्ष्मी पूजा सकेर भोलिपल्ट चाहिँ दाजुहरू सबैजना नेपालबाट पनि अन्त उहाँ मारामबाट पनि आइपुग्दै हुनुहुन्छ। सबैजना हाम्रै घरमा अब यसपालि चाहिँ भाइटिका मनाउने भनेर हामीले प्रोग्राम गरेको छौँ।
यो हाम्रो लागि चाहिँ तिहारको भाइटिकाको निम्तो पनि आइसक्यो। हामीलाई बहिनीले दिनुभएको टाउनबाट, सिसमको पापा र मलाई। यहाँ चाहिँ निम्तोमा के हुन्छ भन्दाखेरि चाहिँ टक्कसँगले यसरी खोल्ने, सक्दिनँ त, यसरी खोल्नुपर्छ। यतातिर चाहिँ अब विशेष भनेको जाडोको ठाउँ छ नि त, जाडो ठाउँमा चाहिँ के निम्तो हुन्छ भन्दाखेरि चाहिँ सबैले यस्तै दिनुहुन्छ निम्तोमा चाहिँ। सिसमको पापाले खाइदिनु भएछ अघि निकालेर पान चाहिँ, यस्तो गरेर पान कि त तामुल, निम्तोमा चाहिँ हामीले यसरी पान कि त तामुल पाउँछ। अन्त सिसम पापाले खानुभएछ अघि निकालेर। अन्त त्यहाँदेखि अब भाइटिकाको दिन चाहिँ उहाँ जानुपर्ने हुन्छ टाउनमा बहिनीको हातको टिका लाउनुलाई। अब मेरो आफ्नै नन्द त हुनुहुन्न नि त घरमा, त्यही भएर अन्त त्यहाँदेखि अनि काकाको छोरी, छेमाको छोरी, यस्तो बहिनीहरूको हातबाट लगाउँछौँ हामी चाहिँ।
यसपालिको रङ्गोली चाहिँ यस्तै भयो ल। ए हातले बनाउनु भएको छेमाले, केही पनि छैन हाम्रो त, त्यो उयोहरू पनि पाउडरहरू पनि टिकाकै बनाएको, तर पनि यति राम्रो बनाउनु भयो छेमाले। उता पनि बनाइदिनु भएको छ मेरो रुमको अगाडि। ल अब यसपालिको दिवाली पनि हामीले चाहिँ बालिसक्यौँ। यहाँनिर माताको पूजा आज चाहिँ अलिक ढिलो थियो, 8 बजेर 8-9 बजेर 9 मिनटमा चाहिँ दियो जलाउनेहरू थियो।
9 मिनट। खोइ झाडुकोमै भनिदिएको किन अब त्यो झाडु चाहिँ।
अन्त पछाडि आमाले भन्नुहुन्छ त्यो चाहिँ। अनि त्यस पछाडि आज चाहिँ हामी सपरिवार भएर चाहिँ पूजा गरिसक्यौँ, दियोहरू जलाइसक्यौँ।
This looks like a sword.
अब यो सबै दियोहरू चाहिँ बाहिर जलाउँछौँ।
Sword is a weapon made of steel.
अनि त्यहाँदेखि यहाँनिर चाहिँ चन्दनहरू छ। अब हामीले चाहिँ आज चाहिँ खत्तम भयो। अब सबैजनालाई प्रसादहरू बाँड्ने, कन्याकेटीहरूलाई प्रसादहरू बाँड्नुपर्छ टिका लगाएर।
मैले भैलो कुद्न आउँछ कि सल्लाह भैलो कुद्न जस्तै छ।
There is a difference between sword and bomb.
अन्त यो चाहिँ कुचो पनि पूजा गर्नुपर्छ।
Bomb is because of
कुचो चाहिँ अस्ति धनतेरसमा किन्नुभएको आमाले।
आमा भैलो खेलेर आएको जस्तो।
bomb is explosive, but sword is a weapon carried by people.
Sisam बाबाले चाहिँ यो दियोहरू जलाउनु भएको हो तपाईँको काम। अनि यो सबै मिलाउने चाहिँ आमाको काम, अनि बाबा, अनि सिसम र नानु।
Gun is also.
सिसम से हाई।
Sisam, say hi.
यता चाहिँ भैलेनी खेल्ने मेरो साथीहरू आउनुभएको छ दुईजना चाहिँ।
ह्याप्पी दिवाली,
ह्याप्पी दिवाली बहिनी।
ह्याप्पी दिवाली।
सक्यो तपाईँहरूको? हामी जाउँ न घर घरमा टिका लाउनु। अब आउँछ नि लाइनले कन्याकेटीहरू। तपाईँहरू बस्नु है, सुरुको कन्याकेटीहरूलाई लगाइदिइहाल्ने टिका।
यो अहिले भर्खर
एउटा निक्लिनु खोज्दैछु।
यहाँ दुइटा राख्ने नि।
यो चाहिँ नि यो ऊ त्यो बारीमा है।
एक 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 तलामा एक एक है।
लु निचे जानु त, डाउनमा राख्नु न बाबु, म यहाँ राख्छु।
तेरेछ
नानुले राख्नु एउटा एउटा, तामाको राख्नु
कता कहाँ राख्ने?
हो त।
कता यता?
यता फर्काएर दुईजना दाजुभाइले चाहिँ दियो प्रज्वलन गर्दै हुनुहुन्छ है।
यता
सेभेन हुँदैछ, क्ल्याप गर्नुपर्छ अहिले। अर्को यतापट्टि
राख्नु बोजूमा
यो यो
हुन्छ, त्यो राखिदिनु। दियो मात्रै निकाल्नु न, दियो मात्रै अन्त दियो
ए
ए
उता छ नि त उसको
ऊ त्यो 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 सानो यो पत्ता
पत्ता
हो नि।
हजुर
त्यहीँ छ त पत्ता। अनि
बाङ्गा बाङ्गा बाङ्गो भन्नु बेर लाउँदैन।
जुत्ता लगाएर गयो।
सिसम नआए त्यो गिर्छ है।
बाङ्गो समाउने न बाङ्गो।
आमामामामा दुईजनाले गरेको, सिसमले पनि सघाएको। ए
ए सघाउनु सघाउँदै लड्लास् नि।
ए
We're going up. माथि गएर फोटो खिचौँ।
अर्को एउटा त्यहाँ त्यो उयो क्यान्डल हटाइदिनु, ठुलै राखिदिनु।
क्यान्डल हुनु देऊ न त्यहाँ एउटा क्यान्डल हुनु देऊ,
ऊ त्यहाँ एउटा राखिदियो, कता कता गोबर राखेको थियो त्यहाँ।
होइन दियो राम्रो हुन्छ त बाबा, दियो राम्रो हुन्छ, दियो क्यान्डल हटाउनु दिए हुन्छ त्यहाँ त।
क्यान्डल नानु हटाइ यो ऊ यहाँ नान्नु,
ऊ त बेगमा पनि यो घर पछाडि पनि राखिदिएँ एउटा।
त्यो ऊ यहाँ नान्नु,
ल आउनु,
ऊ यहाँ सानोवाला ऊ यहाँ जङ्गलमा कता जङ्गल हो त्यहाँ, हो त्यहाँ
त्यहीँ छेउमा राख्नु न, हो त्यहाँ मनी प्लान्टको छेउमा।
सिसमलाई झिन्जीले ल्याइदिएन।
ल
ल्याइदियो। त्यो एक एक तोलामा राख्नु पर्थ्यो। अब
कस्तो एक तल
होइन न, यो दाबा त्यसमा त नराख्नु, निचे निचे राख्ने हो।
होस् बाबा, त्यो त मान्छे
कसले या ठिक दिन्छ
यहाँ एउटा राखिदिनु,
यता
मान्छेले उठाइदिन्छ नि।
यहाँबाट नान्नु नान्नु उता सबसे त
ल ल सबै लक्ष्मी जति चाहिँ यतै घरभित्र है, जति गएको छ त्योभन्दा बेसी आओस्, जति जमेको छ त्योभन्दा बढ्ता जमोस् अर्को साल। ए दाजुभाइले पूजा गरेको त आउँछ होला।
सिसमलाई फ्युचर।
यो चाहिँ हाम्रो विष्णु छेमाले बनाउनु भएको हो रङ्गोली अरे। खतम।
हजुर, let's go.
सिसमको पापाले पूजा गरे पछाडि कस्तो नआउला त लक्ष्मी।
Long burger.
ल अब म चाहिँ प्रसाद बनाउनु गएको। हजुर।
खै
सिसमलाई सिसम
ओहो ल ल ल कति आउँछ हौ सिसमलाई त, बाङ्गालाई पनि गरिदेऊ।
मलाई मलाई ल हौ, चुलो झसिदिँदैछ मेरो।
आइज दिपल।
गुड।
पापालाई पनि गरिदेऊ न। अँ त पापालाई पनि गरिदेऊ न।
पापालाई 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 छिटो।
टिका लाइन्छ भने थुरथुरी छ त्यो।
दाजु ठुलो दाजु र भाउजूहरू चाहिँ आइपुग्नु भयो। अब नेपालको पार्टीहरू चाहिँ आज बल्ल चढ्नु भयो, भोलि मात्रै आइपुग्नुहुन्छ। दाजुहरू चाहिँ आइपुग्नु भयो। हेलो
जान्छु।
खै हाई हाई खै गरेको नगर्ने पक्का। सङ्गीत हेलो नमस्ते। नेपालदेखि पनि दाजुहरू आइपुग्नु भयो अरे, दाजु भाउजूहरू। अन्त हामी चाहिँ लिनु जाँदैछौँ, मम्मी म सुषमा भाउजू। खै आउनु छिटो। बिचराहरू कसरी आइपुग्नु भयो होला नि, सिम पनि नबोकी फोन पनि नगरी।
सिम कसो नलगाइ, एउटा सिम हाल किनिदिनु,
मोबाइल पनि, मोबाइल त छ नि, सिम छैन।
सिम किनिदिनु।
कता पुग्नु भयो बल्ल आज डिमापुरमा भेटेर बल्ल ढुक्क भयो। अब हामी लिनु जाँदैछौँ तिनजना भएर। आउनु भइसक्यो दाजु, मेरो दाजु ज्यूले भाउजूलाई पनि ल नमस्ते नमस्ते हेलो।
नमस्ते नमस्ते नमस्ते। हजुर
सबैजना भेट भयो, बल्ल ढुक्क भयो। म ऊ चाहिँ मेरो देवाको छोरा, ठुलो माइला देवाको छोरा ऊ चाहिँ भाइ। ऊ त चिन्नुहुन्न?
ओ त
सन्ध्या लोकन्दी नचिन्दाखेरि त
मामाको छोरी खुट्टा मान्छे
दाजुको मात्रै पालो। नयाँ बेहुला बेहुली बल्ल भेट्नु पाएको है।
नयाँ बेहुला मान्छे
अँ त्यस्तै। ल बल्ल सबैजना भेला भयो। अब तिहारको यतिजना हामी चाहिँ देउसिरे खेल्नु जाने, देउसिरे खेल्नु जाने पार्टीहरू हामी भेला भयौँ।
बेला भएर होइन।
साम्पाङ र बान्तावा भेला भयो।
अन्त आजकल त गोरो न गोरो हुनुभएको छ त।
मोटाउनु पनि भयो नि अलिक।
मोटा
युएसएमा त ठन्डा छ होला होइन?
कालो भइसकेछ।
श्याम नानी, युएसए त ठन्डा छ होला नि।
हजुर अहिले त ठन्डा भइसक्यो।
मेरो चाहिँ अहिले दाजुहरू आइपुग्नु भयो। अनि त्यहाँदेखि यहाँनिर चाहिँ अब मेरो मम्मीले चाहिँ कोसेली पठाइदिनु भएको छ है नेपालबाट चाहिँ।
यहाँनिर के के आएको छ अब म देखाउँछु ल।
यी चाहिँ
यहाँ चाहिँ छ भुटेको मकै, यो चाहिँ पहाडदेखि पठाइदिनु भएको थियो अरे, अनि हामीलाई पठाइदिनु भएको भुटेर। ल लौ त यस्तो गर न, कोमालाई देखाउनुपर्छ त भरे, सिधा नहल्लै देखाऊ है। लौ बसेर। यो चाहिँ के रहेछ, के रहेछ?
आऊ।
छुर्पी।
अँ यो त छुर्पी पो रहेछ त।
मलाई पनि दिन्न।
उसले चाहिँ
एक सालको छुर्पी र कलिलो छुर्पी छ है।
आउनु
कलिलो छ, कलिलै टोक्नु मन त्यसलाई, छिप्पेको त दाँतै हुन्न।
त्यो सेतो चाहिँ कलिलो छ, त्यो चाहिँ छिप्पेको हो एक सालले।
यो नि
यो चाहिँ छुर्पी।
यहाँ छोरी माथि छ, यो
नै हो सुषमा मात्र
अनि यो चाहिँ हो गुन्द्रुक पनि पठाइदिनु भएको रहेछ।
खाएन।
3 छिप खाएको
भन्दा नि पाइहाल्यो नि त। यो चाहिँ गुन्द्रुक कति मिठो सेन्ट आएको छ।
पनिर।
ओ हो, कसले पठाइदिनु भएको?
खायो ठग्छ क्या।
कोमा।
अबे कति राम्रो।
घिउ होइन
अँ लु, पहाडबाट पठाइदिनु भएको अरे यो पनि घिउ,
पहाडे यो
उँभो आएको अरे
पहाडको मगाउनु भएको,
पहाडबाट मगाउनु भएको। अनि त्यहाँदेखि यो चाहिँ सिसमलाई भनेर पठाइदिनु भएको रहेछ।
खारेर पठाइदिनु भएको
आज।
मकैको चामल।
आमा नेपालबाट त यी हेर्नु त आलु, यो त हाम्रो घरकै आलु हो है, यो घरकै आलु पनि पठाइदिनु भएछ।
आमा आपा पनि ल्याएको छ होला होइन आलु।
मकैको चामल, मकैको चामल अब यो चाहिँ हामी चाहिँ जहिले भातसँग मिसाएर खान्छौँ, चामलकोसँग मिसाएर खाँदा त कस्तो मिठो हुन्छ नि।
आमै यो मकैको चामल कस्तो, मकै तुरन्तै भाँचेर होइन मम्मीले छोडाएर
होला।
यो चाहिँ हो गुन्द्रुक, बिचरा छैन भन्दै हुनुहुन्थ्यो, खाने गुन्द्रुकै पठाउनु भयो होला मम्मीले बिचरा।
होला। नेपालमा त पाइहाल्नुहुन्छ नि त।
अब यो चाहिँ त लास्ट हो नि त नि यो। अब यो चाहिँ के रहेछ सानो भने यो चाहिँ सिन्की, मुलाको सिन्की, यो चाहिँ घरकै हो।
लास्ट अब अर्को आउँछ।
बिचरा एक छाक भए पनि छोरीलाई खाओस्, छोराछोरीलाई खाओस् भनेर पठाइदिनु भएको के।
छोराछोरीले खाएर सम्धिले खाओस् भनेर पठाउनु भएको।
छोराछोरी सबै यहाँ जम्मा भएको छ भनेर नि त, नत्र अब ए जेठालाई ए कान्छीलाई भन्दा त छैन, सबै एकै ठाउँमा भेला भएको छ त्यही भएर।
ए
हो त
है यो त डल्ले खोर्सानी, यो त भाइले ल्याएको होला उहाँ पहाडबाट। ए
होइन, मम्मीले पठाउनु
डल्ले खुर्सानी
डल्ले हो,
हो।
हो।
डल्ले खोर्सानी नेपालको खाने, टोकी खाने पठाइदिनु भएको।
त बसुन्जेल टोकेर खाने पठाइदिन्छु भन्दैन त मम्मीले।
अनि यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ छ ए टिमुर अन्त चिम्पिङ हो यो चाहिँ। यो चाहिँ मेरो फेभरेट हो।
सेन्टिङ।
यो दुइटा चाहिँ आलुसँग उसिनेर खानुलाई पनि हुन्छ, सिमल तरुलसँग उसिनेर, सिमल तरुल उसिनेर हो।
हिजो मलाई उयो भएको थियो नि, त्यही भएर पठाइदिनु थाहा पाइहाल्यो। ए सिमल तरुल पनि पठाएको छु भन्दै हुन्थ्यो
खै खाइहाल्नुपर्छ, खाइहाल्नुपर्छ।
सन्ध्याले बिच। हजुर त्यही त कहाँ राखेको छ।
टक्क यसको खोर्सानी डल्ले खोर्सानीसँग मजाले पिसेर रातो पारेर चट्टै खाने यो।
भोलि बिहान, भोलि बिहान
अनि त्यहाँदेखि यो चाहिँ के हो भन्दाखेरि घरको चामल हो, ए मकैको चामल।
ल मकैको चामल होला हौ, पठाइदिन्छु भन्दै नि त।
यो चाहिँ दाजु र हामी आधी आधी गर्ने मकैको चामल, सेतो न रातो,
रातो सेतो त मजा आउँदैन।
अलरेडी इन्फर्म आएको थियो हो, यस्तो यस्तो खबर छ। म त फोनै पनि गर्नु पाएको छुइनँ।
अब यो चाउचाउ चाहिँ कसले देखाउँछ? पिरो पिरो चाउचाउ र सुप खाने चाउचाउ।
अँ रातो खालकै रहेछ यो, घरकै हो नि, घरकै हो।
घरमै पिस्नु भएको।
अनि त्यहाँदेखि यो चाहिँ के छ भन्दाखेरि
त्यो अझै बगान यता ठुलो बिक्री नभएको भएदेखि अझै कति लाउनुहुन्थ्यो आमाले खेती
लु
ए होइन, तल छ नि लालढुङ्गामा खेती
हो नि।
अँ यो चाहिँ ए सुकुटी, घरमा त होइन होला नि, किन्नु भएको होला सीतापुरीदेखि।
सीतापुरी।
यो चाहिँ एकदम हामी जहिले पनि नेपाल गयौँ भने चाहिँ त्यही ठाउँको ल्याउँछौँ। मेरो ठुलो दाजु जानु हुँदाखेरि पनि यही ठाउँको ल्याउनुहुन्छ। अनि त्यहाँदेखि दाजुहरूले पनि त्यही ठाउँको लिएर बिचरा पापाले काटिदिनु भएको होला यो, पापाले काटेर पठाइदिनु भएको, खानु सजिलो होस् भनेर।
होला
अनि त्यहाँदेखि यहाँ चाहिँ बाबा अस्ति नै मैले पूजा गर्दाखेरि, हाम्रो पूजा गर्दाखेरि फुटेको वाबुक देखेर होला नि त, ए सबै पठाइदिनु भएछ उहाँदेखि पो, सबै चुहियो भनेर भनेको थिएँ नि त नि भिडियोमा।
हेर्नु नि
बिचरा पापालाई धेरै धेरै धन्यवाद, कहाँबाट खोजेर पठाइदिनु भयो, यी म बिजोकै भयो भनेर होला नि त।
अनि यहाँ पाउँथ्यो नि ऊ यसले भनिहालेछ अन्त हो।
ए मैले भनेको होइन है, अँ मैले भनेको होइन, भिडियोमै हेरेर होला
भिडियोमा देख्नु।
यो हो असली चाहिँ।
पापाले के। यस्तो यी यो चाहिँ अब हामीलाई एकदम मेन चाहिने भनेकै यिनीहरू हो नि त, पूजाहरू गर्दा हाम्रो जे पनि।
पूजामा त यो बिना गाँड भएको होइन, गाँड नभएको चाहिन्छ सिधा।
यस्तो हुँदो रहेछ नि त, अगाडि चाहिँ यस्तो सिधा सिधा भएको दुइटा हुँदो रहेछ, त्यसको पछाडि चाहिँ यो दुइटा हुँदो रहेछ।
ए
त्यस्तो रहेछ क्या, पाँचवटा चल्दो रहेछ नि त हाम्रो चाहिँ बान्तावाको चाहिँ।
म भन्दै जान्नु भनेर
साम्पाङको चाहिँ फेरि सिधा सिधा भएको मात्रै सबै यस्तोहरू।
हामी सिधा छौँ नि त,
बान्तावाहरू चाहिँ अलिक बाङ्गो पनि हुन्छ नि त।
बान्तामा चाहिँ अलिक नसिधा रहेछ।
बाबा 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 यहाँ हेर्नु त, यी नेपालबाट पठाइदिनु भएको।
ओ यही त हो।
सबैभन्दा यही चाहिँ खुसी हामी।
बाबाकोले सबै राखिहाल्नु बाबा यो।
अनि हाम्रो तिमीले खबर गरेको थियौ होला नि त।
अँ मैले गरेको थिइनँ अस्ति त भिडियोमा हेरेर, भिडियोमा त्यहाँ एउटा दुइटा मात्रै देख्नु हुँदै थियो नि त, त्यही भएर पठाइदिनु भएछ बिचरा।
हो कि होइन?
यो प्लास्टिकमा हाल्दैन सबै एउटैमा बाबालाई, बाबालाई एउटामा हाल्दै प्लास्टिकमा।
यी खोजी खोजी
यसको नानी बिजन हुन्छ कि हुन्न?
बाबा यो भित्रै राख्नुहोस्,
हजुर
त्यो यसरी काटेर बिजन हुन्छ होला?
खोलेर राखिहाल्नुपर्छ ल।
अँ हुन्छ त,
यहाँभित्र छ त।
हुन्छ होइन?
यहाँभित्र हुन्छ त।
यो चाहिँ हाम्रो घरको
कार्तिकै बोडी
ए भगवान्,
बोडी,
मैले भनेको मम्मीलाई कार्तिक बोडी पठाइदिने मम्मी भन्ने।
ए फ्रेस। यो चाहिँ एकदम मासुसँग सुकुटीसँग खाने नि, अब सुकुटीसँग खाने फ्रेस बोडी आइपुग्यो।
अँ मिठो हुन्छ। अनि हामीले भर्खरै एकजना काम गर्ने मान्छे पनि हायर गरेको छौँ, राम्री छ ऊ चाहिँ होइन।
ए बिचरा ऊ चाहिँ रेस्ट पनि गर्नु नपाएर तल गर्नुपर्दैछ।
नाम चाहिँ सन्ध्या याङमा राई हो।
याङमाहरू उनीहरू
अनि यो चाहिँ हाम्रो करेन्ट तयारी चाउचाउ, यो चाहिँ सुप खाने हो, चटपटेमा खाने।
अँ सुप खाने
नानीलाई चाहिँ देखा।
यो चाहिँ हो करेन्ट 2X। अब हामी दामी मुकबाङ गर्नुपर्छ हो।
काइला दाजुले पठाइदिनु भएको छ र एक प्याकेट चाहिँ
यो चाहिँ उयो आम्मामा, यो त झन् खतरा होला नि, नयाँ हो।
डेभिल्स रहेछ पठाउनु भएको दाजुले।
यो चाहिँ नयाँ खालको रहेछ।
ट्रेनमा कसरी ल्याइपुऱ्यायो नि?
अन्त यो चाहिँ हामी अब ट्राई गरेर यसको रिभ्यू पनि दिन्छौँ ल।
पाइपुग्यो।
मैले त कहिले खाएको छुइनँ, यो नयाँ फर्स्ट टाइम हुन्छ। अब हामी खाएर भन्छौँ। अन्त काइल दाजुलाई पनि धेरै धेरै thank you, मलाई सम्झेर पठाइदिनु भएकोमा। धन्यवाद। मैले पनि सोचेको पनि थिइनँ, तर पनि सबैले सम्झेर पठाइदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद।
रुनै मन लाग्यो नि हौ म त।
अन्त त्यहाँदेखि मम्मीलाई झन् स्पेसल thanks यो पठाइदिनु भएकोमा।
मखमली फुल चाहिँ खै त
सयपत्री
यहीँ छ मखमली पनि छ, सयपत्री मखमली
फुल नभएको बेलामा नेपालदेखि अनि यो आइपुग्यो ल
आफै मखमलीहरू
यस्तो फ्रेस आइपुग्यो ल। त्यति टाढो पनि गएको छुइनँ म, फुल ओइलेकै छैन।
Choose any one.
मेरो भान्जाको लु,
Wow wow Sisam
भान्जाको त dozer big one,
laptop पाएछ उसले त।
ल्यापटप पर्यो
big one dozer भान्जाको
वा thank you Dikku भन्यौ।
कतिवटा हो यसको त?
वा thank you भन्यो।
काट्दै
अनि दिक्कुलाई के भन्नुपर्छ?
सन्ध्या चलाएर पनि देखाइदेऊ न अब।
अनि साङ्गेनले भनेन?
हेरौँ न, हेरेको छुइनँ क्या।
ए आयो हेर्ने
खै हेरौँ त, यहाँ ल्याउ त, हेरौँ त, चलाउँ त। वा
यहाँ गुड।
वा आ फुर्किहाल। तिम्रो पनि खोल न, तिम्रो पनि खोल,
तिम्रो खोला,
खोलेर चलाऊ। तिम्रो त म
तिम्रो पनि खोल
तिम्रो खोला उता
चलाइदिन्छु हौ सिसम, अघि पनि
न,
उयो भान्जाको खोला आफूले हो त्यो भान्जाको डोजर खोला।
तिम्रो पनि खोल। ऊ
ए चलाइदिनु अरे।
सन्ध्या पनि चलायो त।
गर्दै त। वा साङ्गेनको त कस्तो खतरा हो।
साङ्केनले खै देखाएको त्यही अँ
रिमोट लगाएको छ।
ऊ सिसा हेर, ऊ अब बिल्डिङ बनाउने।
ऊ खनेको हेर न यहाँ, ऊ हेर खनेको
वा बिल्डिङ, ए बिल्डिङ।
ऊ त आफै चलाउँछ उसले।
उडाइहाल्छ नि उसले त।
आमामा ए आरसी कार ल।
लु ए उसले त सबै आउँछ।
अहिले चाहिँ हाम्रो फुल उन्ने कार्यक्रम सुरु भयो, फुलको माला। अहिले चाहिँ मेरो ठुलो भाउजू, अन्त सानो भाउजू अनि म भएर चाहिँ उन्दैछौँ। अनि यो चाहिँ नेपालदेखि ल्याइदिनु भएको, यो चाहिँ घरमा फुलेको भाले फुल, यो चाहिँ कलशमा राख्नु पठाइदिनु भएको मम्मीले। अनि यो चाहिँ मखमली यहीँ घरमा फुलेको। अनि यो चाहिँ मैले यहीँनिर किनेको फुल, यो चाहिँ ठुलो ठुलो खालको छ, ठुलो ठुलो खालको छ, मजाले फुलेको। अन्त यो चाहिँ अलिक मजाले फक्रेकोहरू छैन। अन्त हामी चाहिँ यसपालि चाहिँ सबैजना भएर मेरो घरमा मनाउँदैछौँ दिवाली, त्यसको लागि सबै मिलेर फुलहरू उन्दैछौँ ल। आज चाहिँ अब भोलि चाहिँ भाइटिका ल। यसपालिको के पो अरे दिवालीमा चाहिँ सबैजना हाम्रो घरमा हाम्रो कोलोनीको पार्टीहरू चाहिँ देउसी भैलो खेल्ने आइराख्नु भएको छ, सबै पार्टीहरू। अनि हामीले चाहिँ माला उनेर उहाँ राखिरहेको छौँ। अन्त ठ्याक्कै आइहाल्नु भयो कोलोनीको पार्टीहरू। अब हामी सबै खेल्छौँ है, सबैजना सोल्टी भेट्दै हुनुहुन्छ। ल
यता सोल्टी, यता पनि सोल्टिनी।
ज्याकेट लाउनु त, ज्याकेट लाएर आउनु, जब स्यादा लाउनु।
अनरेबल प्रेसिडेन्टले भन्नुभए जस्तै कसैले थकाइ मार्नुभयो, कसैले पसिना निकाल्नुभयो, कसैले आफ्नो सबैभन्दा सजिलो वाद्यवादक ताली बजाएर समयलाई मनोरञ्जनात्मक बनाउनु भयो, त्यसको लागि पनि धन्यवाद। र अन्तिममा हाम्रो लुक्नु भएको सोल्टिनीहरूले साथ दिनुभयो, उहाँहरूलाई personally I would like to thank you. अनि अर्को कुरा, मैले हाम्रो प्रेसिडेन्टज्यूसँग धेरै पटक गएर कम्युनिटी हलमा पनि भेटेको लगभग दुई पटक। समय र परिस्थितिले अलिकति साथ दिएको थिएन। बिचमा आफ्नो कम्युनिटीको लागि केही गर्न पाऊँ भन्ने चाहना अत्यन्तै थियो र म आर्मीबाट पनि कोसिस गरेर आसाम राइफलमा आएको हो। त्यसमा पनि म यहाँ 33 आसाम राइफल कोहिमामा आउनको लागि धेरै कोसिस गरेँ। जति पनि चिनजान थियो उहाँहरूलाई गोर्खे सलाम ठोकियो भनौँ, तर पनि त्यो कुरामा मैले सफलता प्राप्त गर्न सकिनँ। आफ्नो कम्युनिटीसँग दिल मुटु मन जोडेर काम गरौँला, काँधमा काँध जोडेर फस्टेमा होइसे गरौँला भन्ने रहर थियो। त्यो हाम्रो मागले स्वीकार्नु भएन, तर पनि त्यसलाई दोष नमानी र हाम्रो अथोरिटीबाट जो अर्डर भएको थियो त्यस अनुसारले म मरममा छु। तपाईँहरू कुनै पनि समयमा मरम क्रस गर्नुहुन्छ या फिर त्यो तर्फ जानुहुन्छ भने मलाई याद गर्नुहोला र केही पनि कुराको लागि म सहयोगको योग्य तपाईँहरूलाई लाग्छ भने कृपया गरी कुनै पनि धक नमानी आफ्नै सोल्टी, आफ्नै भाइ, आफ्नै दाजु, आफ्नै नेपाली मनले मलाई एप्रोच गर्न सक्नुहुनेछ। मैले सकेको कोसिस गर्नेछु। अर्को कुरा, मनमा लागेको कुरा, हाम्रो कम्युनिटीमा केही सहयोग गरौँ भन्ने पहल गर्दै आउँदा समयको कुरा थियो। घडी आफ्नो हिसाबले चल्दै गर्छ, मान्छेले त्यही घडीको सुईलाई पछ्याउँदै हिँड्ने गर्छौँ। आजकलको समयमा घडी धेरै छ तर समय कम छ। पहिलाको समयमा घडी कम हुने गर्थे, समय धेरै हुने गर्थे। अहिलेको परिस्थिति र अहिलेको मौकामा तपाईँहरूको सामु धेरै होइन, एउटा मनको बह मात्रै तपाईँहरूको सामने फुकाउन चाहन्छु। यो सङ्गीताको माइती म भीम श्याम साथै सम्पूर्ण माइती परिवारको तर्फबाट तपाईँहरूलाई हाम्रो कम्युनिटीलाई गोल्डन जुब्लीको लागि भनेर 8000 रुपियाँ राशि, यो देउसी भैलो दक्षिणा होइन, यो अलग्गै गोल्डन जुब्ली सहयोगार्थ प्रदान गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद र सेवा भन्न चाहन्छु। सेवा, धन्यवाद।
अनि भ्रम क्लबको सम्पूर्ण कार्यकर्ताको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। अनि आज यस घर परिवारमा जोडेर आज यो हाम्रो जति पनि परिवारहरूले आज हामीलाई क्लबको आह्वानमा ग्रुप अफ फ्यामिलिजसित हामी तिहार मनाउने जो आह्वान थियो त्यसमा त्यसलाई रेस्पेक्ट गरेर तपाईँहरूले हामीलाई इजाजत दिएकोमा धन्यवाद दिँदै सबै परिवारको घरमा माता लक्ष्मीले बास गरून्, तपाईँहरूलाई राम्रो स्वास्थ्य दियोस्, तपाईँहरूको इच्छा हर इच्छाहरू पुर्याइदियोस् भन्दै म हाम्रो देउसी चेलीलाई आशिष अगाडि बढाउनु भनी म अनुरोध गर्दछु।